सहमति बिनाका चिजहरू लेखिए, कोरिए, यतिसम्मको धाँधली गर्न पाइँदैन नेपाली सेनाले। सहमति भनेको विषय के थियो भन्दाखेरि डिपिआर छैन, अब नयाँ डिपिआर बनाउने, नयाँ एलाइनमेन्ट कोर्ने भन्ने सहमति भएको।
कि बाँकी रहेका 300 चान्चुन रोपनी जग्गा पनि यहाँको 2600 रोपनीमा लिनु पर्यो। होइन भने एउटालाई 2600 रोपनी मुआवजा पाउने र अर्कोले लाखौँ लाख मुआवजा पाउने तरिकाले जुन तरिकाले यो व्यवहारहरू नेपाल सरकारले गरेको छ त्यसको हामी घोर भर्त्सना गर्छौँ र विरोध गर्छौँ र सशक्त रूपमा गर्नु पर्यो भने हामी तयार छौँ। आज यहाँका मूलवासी हामी 30,000 वर्षभन्दा अगाडि यहाँ बसिआएका नेवारहरू हौँ, हामी नेपाल हौँ र नेपालहरूलाई जिस्काउन नखोज्नुहोस्। नेपालको नाम नेपाल जातिको नामबाट दिएको नाम हो। 1956 को तपाईँहरू इतिहास हेर्नुहोस्। नेपालको इतिहासमा यदि नेपाल जातिको भाषा, संस्कृति, लिपि, परम्परा नभइदिएको भए नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता हुने थिएन। यसकारण आज नेपाल जातिको मूल लिपि रहेको ठाउँ सिखाली जुन पुरातात्विक क्षेत्र छ त्यहाँ अहिलेसम्म पनि हामीले लेख्दै आएका 7वटा अक्षरहरू जिउँदैछन्। हामीले लेख्दै गरेका छौँ वर्षको 4 पटक। र हाम्रा कुदेश कोदेश जो हामी बागमती सभ्यता भन्दैछौँ, बागमती सभ्यताको विषय भनेको पृथ्वीनारायण शाह आइसकेपछिको इतिहास हो र हाम्रो सभ्यता भनेको कुदेश हो। यो भनेको कोदेश, कोदेशको इतिहास 30,000 वर्षभन्दा पुरानो छ। यसकारण हामी कोदेशलाई पनि संरक्षण गर्नुपर्छ र सँगै हामीलाई जुन तरिकाले फास्ट ट्र्याकको विरोधीको रूपमा लिएको छ, हामी विरोधी होइनौँ। यो बुझ्नुहोस् तपाईँहरूले, हामी फास्ट ट्र्याकको विरोधी होइनौँ। हामी तपाईँहरूले गरेको शोषण, अन्याय, अत्याचारको विरोध गर्छौँ। के आज हामीले सहमति दिएका छैनौँ? बिना सहमति तपाईँहरूले जुन तरिकाले आउनुभयो के त्यो न्याय हो? हामीले सहमति गरेका छैनौँ। हामी बैठकमा उपस्थित थियौँ। नेपाल संस्कृति पुनर्जागरण तर्फबाट म थिएँ र खोकना जनसरोकार समितिको तर्फबाट नेपाल डंगोल हुनुहुन्थ्यो। हामीले सहमति गरेका थिएनौँ, तर तपाईँहरू आउनुभयो। यो पनि गल्ती हो। के तपाईँहरू मिचेरी जान खोजेको हामीलाई? के पाउँछ? के आदिवासी जनजातिको अधिकार छैन? के आइएलओ 169 चाहिँ नेपालको खोकनामा लागू नहुने? यसकारण यो सामान्य विषय होइन, तपाईँहरूले पनि बुझ्नुपर्छ। के यही हो लोकतन्त्र? जनतालाई मारेर, जनतालाई पेरेर, सेना लगाएर बाटो बनाउनु लोकतन्त्र हो? खोइ लोकतन्त्र नेपालमा? हामीले मानव अधिकार बादमा पनि निवेदन दियौँ, दर्ता गरेका छौँ। आजको प्रक्रिया गलत किन? गलत यो कारण कि गृह मन्त्रालयमा खोकनाको असहमति दर्ता छ, तर रक्षा मन्त्रालय अन्तर्गतको नेपाली सेनाको आयोजना प्रमुखले यो काम गर्न मिल्छ? के एउटा निवेदन गृहमा जानुपर्ने, एउटा निवेदन चाहिँ सेनाले अगाडि बढाउने? श्रावण 26 गतेको निर्णय हेर्नुहोस् तपाईँहरूले। श्रावण 26 गतेको निर्णयमा फास्ट ट्र्याकको विषयमा छलफल गर्दै जाने, सँगै outer ring road, high tension line 132 KV र बागमती करिडोरको विषयमा एउटा ठाउँबाट जग्गा अधिग्रहण गरेर गर्ने भनेर निर्णय गर्ने। आज तपाईँहरू त्यो समस्यामा छुट्टै राख्ने र नयाँ तरिकाले अर्को समस्या सिर्जना गरेर आफ्नो बाटो मात्र सोझो गर्ने हो भने हामी दिन सक्दैनौँ। यदि तपाईँहरूले आफ्नो मात्र दुनो सोच्नु खोज्नु भएको हो भने फास्ट ट्र्याकको विरोधी हामी होइनौँ र अब विरोध गर्नुपर्ने बाध्यता हुन्छ हाम्रो। त्यही भएर विषय सामान्य होइन, छलफल गर्नुपर्छ तपाईँहरूसँग हामीले। तर छलफलको तरिका गराई तपाईँहरूसँग बारम्बार राखिसकेका छौँ। तपाईँहरूसँग बस्दाखेरि नै यो विषय उठान भएको छ। यहाँ परेका 39 रोपनी जग्गा हिजो अधिकरण गर्यो, 26 सालमा अधिकरण गरेको जग्गाको सवालमा तपाईँहरूले मिल्छ भने हामी उहाँहरूलाई विस्थापित हुनबाट बचाउँछौँ, क्षतिपूर्ति दिन्छौँ भन्नुभएको छ। के त्यो विषय उठ्यो? अब यहाँ जसको तपाईँहरूले 49 रोपनी जग्गा लिनुभयो, अहिले तपाईँहरूको साई नेपाली जङ्गी अड्डाको नाममा त्यो जग्गा छ।
त्यो विषयमा पनि हाम्रो कुरा छलफल भएको छ। खोइ त अहिले के तपाईँहरू बस्न पाए भन्दैमा समस्या समाधान हुन्छ? हुँदैन। यो आगो बनेर जान्छ। यति विचार गर्नुहोस्, नेपाली सेना आगो बनेर जान्छ। यो हामी फास्ट ट्र्याकको विरोधी होइनौँ। हिजोदेखिको हाम्रो अधिकार हो यो। कतिले जग्गा बेचे होला हाम्रो, तर जग्गा बेच्यो भन्दैमा हामीले आफ्नो आदिवासी अधिकार बेचेको छैन। यो बुझ्नुहोस्, जग्गामा अरूले घर बनाउने नपाउने भन्ने निर्णय हामीले गर्न सक्छौँ। आज धम्क्याएर भद्रकालीमा गएर मुआब्जा लिन जाऊ भन्ने विषय होइन। परिआएको खण्डमा अब खोकनामा जसोसले आर्मीको ठाउँबाट आर्मीको कुरा सुनेर जग्गा दलाली गर्नको लागि यहाँकै मान्छे जो खोकनाको प्रयोग गर्यो त्यहाँदेखि हामी कारवाही थाल्छौँ। अब आफ्नो आफ्नो गाउँको ठाउँको भनेर मिल्दैन। लगाई फकाई गरेर साधारण जनतालाई यसरी डुबाउनु हुँदैन। अहिले आयो विषयहरू विवाद छन्, यो बुझेको छैन जनताले, सोझा जनताले। विवाद किन? एउटा एलाइनमेन्टको जग्गामा 3 लाख, 1.5 लाख, 2 लाख गर्ने, अर्को एलाइनमेन्टमा पर्दाखेरि जग्गा चलन चल्तीकोमा दिने, के यो विवाद भएन? यस्तो विवाद गर्नु हुँदैन, जनतालाई मार्नु हुँदैन। के सुहाउँछ यसरी आउन? संयुक्त राष्ट्र सङ्घमा शान्ति सेनामा जाने सेनालाई सुहायो यो कुरा? जनताको माग सम्बोधन नगरिकन, जनताको समस्या समाधान नगरिकन के नेपाली सेनाले यो गर्न पाइन्छ? खोइ हाम्रो माग पुरा भएको? गृह मन्त्रालयमा निवेदन छ हाम्रो। खोइ हाम्रो देशको संरक्षणको विषय, खोइ हाम्रो सिंहानीको संरक्षणको विषय? हामी के पाउँदैछौँ यहाँबाट? हामी केही पनि पाउनेवाला छैनौँ। पाउने छन् तपाईँहरूको दलाल अरबपति खरबपतिले पाउने छन्, हामीले केही पनि पाउँदैनौँ। यसकारण खोकनालाई के पाउने भन्ने विषय टुङ्गिनु पर्छ, त्यसपछि मात्र फास्ट ट्र्याक बन्छ, नभए बन्दैन। खोकनालाई के पाउने हो? हामी जग्गा दिन्छौँ हाम्रो व्यक्तिगत जग्गाहरू, तर खोकना बुङ्गमतीले के पाउने? हाम्रो इतिहास सामान्य छैन। हामी नेपालको मूलवासी, यहाँबाट माइग्रेसन भएर काठमाडौँमा पुगे मान्छेहरू हाम्रै मान्छे हुन्। यो इतिहासले प्रमाणित गरिसकेको विषय हो। त्यसकारण चान्चुने नठान्नुहोस् कुरा। तपाईँहरूलाई थाहा छ, सडक विस्तारको मुद्दा आइएलओमा गएर टुङ्गिनेवाला छन्। त्यसको अस्ति मात्रै सरकारले वार्ता गरेर वार्तामा बोलायो र हामी पनि परिआएको खण्डमा इन्टरनेसनल कोर्ट, जेनेभा र हामी युनेस्कोमा पनि मुद्दा राख्छौँ। सामान्य विषय नसोच्नुहोस् तपाईँहरूले। के मुद्दा राख्ने भन्दा पनि हाम्रो यति छलफल हुने भन्दा भन्ने पनि यति लापरवाही तरिकाले काम गर्नुभयो तपाईँहरूले। सिडिओ कार्यालयपछि जो निरन्तरताको आशा गरेको थियो त्यो निरन्तरताको आशा कहाँ आएर टुङ्गियो भन्दाखेरि तपाईँहरूले एकतर्फी रूपमा फास्ट ट्र्याक बनाउने नाममा एउटा नयाँ तरिकाको जो एजेन्डा बनाएर वडा अध्यक्ष र सरकारी कर्मचारी मात्रै बसेर जुन तरिकाले सही गर्नुभयो यो पनि गलत हो। कसरी मिल्छ तपाईँहरू भन्नुहोस्? तपाईँहरूकै कर्मचारी सेनाका वडा अध्यक्ष, तपाईँहरूकै कर्मचारी सरकारको, जनताको प्रतिनिधि को थिए त्यहाँ? जनताको प्रतिनिधि भनेको दुईजना थिए त्यो मिटिङमा, त्यो भनेको रामसाई र माधव खड्का मात्रै थिए। के दुईजनाले निर्णय गर्यो भन्दैमा तपाईँहरू आउनु पाइन्छ? के खोकनाले निर्णय गरेको छ? त्यसकारण हामी यो विरोधलाई चर्काउने नबनाउनुहोस्, हामीले चर्काउन नपरोस्। तपाईँहरूले तुरन्त सहजीकरण कमिटी बनाइयोस्, हामीसँग छलफल गरियोस् र सँगै हामीले राखेका मागहरू पुरा नगर्ने हो भने हामी दिनेवाला छैनौँ, हामी कदापि दिन्नौँ। जस्तो सुकै सङ्घर्ष गर्न पनि हामी तयार छौँ। यसकारण तपाईँहरूले तुरन्त एउटा सहजीकरणको कमिटी बनाओस्। यो सिडिओ कार्यालयमा निर्णय भइसकेको विषय हो। सिडिओ कार्यालयमा एउटा विषय निर्णय हुने अनि काम चाहिँ नहुने, बनाउनु पर्यो नि सहजीकरण कमिटी। त्यसपछि हाम्रो समस्याको समाधानको बाटो खुल्छ, नभए कसरी खुल्छ? एक दुईजना आफ्नो पक्षको मान्छेहरू बोलाएर सही गराउँदैमा बन्छ त्यो सहमति। त्यसकारण सहजीकरण कमिटी छिटो बनाइयोस् र हाम्रो मागहरू र खोकनाले के पाउने भन्ने टुङ्गाएर तपाईँहरू आउनुहोस्, हामी बाटो दिन तयार छौँ। र यति भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पीडित जनसमुदायहरूमा धैर्यता नगुमाउनुहोस् र हामी जित्छौँ यो केसमा, यो लडाइँमा हामी जित्छौँ। त्यसकारण धैर्यता नगुमाऊ, सङ्घर्षमा हामी एकजुट भएर लागौँ। यति नै अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हाम्रो भूमि फिर्ता गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद। अब हामी एउटा सानो अब हाम्रो सांस्कृतिक अभियानका अभियन्ता अशोकजीलाई म यो माइक हस्तान्तरण गर्न गइरहेको।